ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
विगतमा सरकार र विभिन्न पक्षसँग भएका शान्ति सम्झौताहरूलाई यथाशीघ्र कार्यान्वयन गराउन र जनआन्दोलनबाट प्राप्त अधिकारहरूलाई संरक्षण गर्ने उद्देश्यले नेपाल सद्भावना पार्टी आनन्दी देवी राजेन्द्र महतो समूह र मधेसी जनाधिकार फोरम उपेन्द्र यादव समूहले संयुक्त मधेसी मोर्चा गठन गरेको घोषणा गरेका छन्। संयुक्त मधेसी मोर्चाले आज राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सद्भावना पार्टी आनन्दी देवी राजेन्द्र महतो समूहका अध्यक्ष राजेन्द्र महतोले नयाँ नेपालमा मधेसीलाई अपमान नहुने तथा उनीहरूका हक अधिकारलाई संरक्षण गराउन आफूहरू एक भएको बताउनुभयो।
38 वर्षदेखि जुन ती मधेसी जनतामाथि शोषण गरियो, भेदभाव गरियो, त्यो नयाँ नेपालमा अब हुँदैन। त्यही आशाका साथ, त्यही विश्वासका साथ, त्यही उद्देश्यका साथ हामी चाहिँ मोर्चाबन्दी गरेका छौँ र संविधान सभाको निर्वाचनमा पनि हामी संयुक्त रूपमा सबै मधेसवादी ताकतहरू हामी एकट्ठा गरेर नयाँ संविधान निर्माण गर्ने क्रममा हामी जान्छौँ।
समग्र मधेस स्वायत्त प्रदेशको स्थापना, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, नागरिकता सम्बन्धी समस्याको समाधान, हिन्दी भाषालाई पनि राष्ट्रिय भाषाको रूपमा मान्यता दिनुपर्ने लगायतका उद्देश्यहरू राखेर सो मोर्चा गठन भएको मोर्चाले जनाएको छ। साथै विगतका सहमति कार्यान्वयनका लागि दबाब दिनका लागि पौष 15 गतेदेखि शान्तिपूर्ण जनआन्दोलन गर्ने पनि मोर्चाले चेतावनी दिएको छ। Sanjeev Bagale, ANA.com.np।